क्रिप्टोकरेन्सी अर्थात् डिजिटल मुद्रा जसको कुनै भौतिक अस्तित्व हुँदैन, तर संसारका कतिपय देशमा क्रिप्टोकरेन्सीलाई वैधता दिइएको छ र यसमार्फत कारोबार समेत हुने गर्दछ। क्रिप्टोकरेन्सीको कुनै केन्द्रीय ब्याङ्क हुँदैन र संसारका थुप्रै कम्प्युटरहरूमा राखिएको रेकर्डको आधारमा यो सञ्चालन हुने गर्छ। संसारभर यसको प्रचलन र भाव बढ्दै गएका कारण मानिसहरूले सुन या भौतिक सामग्री बेचेर क्रिप्टोकरेन्सीमा लगानी गर्ने गरेका छन्। क्यानाडाको सबैभन्दा ठूलो क्रिप्टोकरेन्सीका संस्थापक गेराल्ड कोटेनको अचानक मृत्यु भएपछि अरबौं रुपियाँ बराबरको डिजिटल मुद्रा हराउने खतरा भएको छ। लगभग 15 अर्ब 75 करोड रुपियाँ बराबरको क्रिप्टोकरेन्सी हाल क्यानाडाका कम्प्युटरहरूमा सुरक्षित त छ, तर पासवर्ड भएका व्यक्तिको मृत्यु भएको छ। क्याड्रिगा नामक सो मुद्राको व्यवस्थापन 30 वर्षीय कोटेनले एक्लै गरिरहेका थिए। उनको भारत भ्रमणको क्रममा गएको डिसेम्बरमा मृत्यु भएपछि क्याड्रिगाका खातावाला प्रयोगकर्ताहरूको बिचल्ली भएको हो। कम्पनीका अनुसार 1,15,000 मानिसहरूको क्याड्रिगामा खाता छ। जनवरी 31मा क्यानाडाको नोभा स्कोटिया सर्वोच्च अदालतमा पेश गरिएको कागजातमा संस्थापक कोटेनकी विधवा श्रीमती जेनिफर रोबर्टसनले आफ्नो पतिले क्याड्रिगा सम्बन्धी कार्य गर्ने कम्प्युटर इन्क्रिप्ट गरिएको र आफूलाई त्यसको पासवर्ड थाहा नभएको बताएकी छन्।